नमस्ते। आज हामी नेपालको एउटा निकै पुरानो र जीवन्त लोक संस्कृतिको गहिराईमा पुग्दैछौँ। यो हो तामाङ जातिको मौलिक सेलो गीत।
हो।
यसका लागि हामीसँग बालकृष्ण शर्माज्यूको एउटा शोधमूलक लेख छ, तामाङ लोक संस्कृति र सेलो गीतको सूक्ष्म विश्लेषण। हाम्रो आजको विमर्शको लक्ष्य चाहिँ यस लेखको आधारमा तामाङ जातिको पृष्ठभूमि, संस्कृति र विशेष गरी यो मन छुने सेलो गीतको अर्थ, यसको विविधता र अहिलेको अवस्था कस्तो छ भनेर केलाउने हो।
एकदम। सुरुमा तामाङ जातिको एउटा सानो परिचयबाटै सुरु गरौँ न त।
हुन्छ।
यिनीहरू नेपालका प्राचीन आदिवासी जनजातिहरूमध्ये पर्छन्। मुख्य रूपमा काठमाडौँ उपत्यका वरिपरिका पहाडी जिल्लाहरू, जसलाई उनीहरू ताम्सालिङ पनि भन्छन् नि।
ए, ताम्सालिङ?
हो, जस्तै काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर, यता सिन्धुली, रामेछाप, मतलब अहिलेको बागमती प्रदेशको ठूलो हिस्सामा यिनीहरूको ऐतिहासिक बसोबास रहिआएको छ।
र यिनीहरूको आफ्नै विशिष्ट पहिचान छ, होइन त? भाषा, लिपि, धर्म सबैमा।
नेपाल सरकारले सूचीकृत गरेका 59 आदिवासी जनजातिमध्ये एक। यिनीहरूको आफ्नै मौलिक भाषा छ, जुन चिनिया तिब्बती भाषा परिवारको भोट बर्मेली शाखा अन्तर्गत पर्छ।
ए।
र यो नेपालको पाँचौं ठूलो भाषिक समूह पनि हो। आफ्नै लिपि तामाइग पनि छ अनि रीतिरिवाज, संस्कार, संस्कृति त एकदमै समृद्ध छँदैछ।
जनसङ्ख्याको हिसाबले नि?
सन् 2068को जनगणना अनुसार यिनीहरूको जनसङ्ख्या करिब 13 लाख थियो। त्यो भनेको कुल जनसङ्ख्याको 5.5% भन्दा अलि बढी हो।
मूल थलो ताम्सालिङ भनिए पनि अहिले त नेपालका अरू भाग र बाहिर पनि फैलिएका छन् नि, होइन र?
हो, बसाइसराईको कारणले पूर्वी तराईदेखि लिएर उता भारतको दार्जिलिङ, सिक्किम अनि भुटान, म्यानमार हुँदै खै अहिले त संसारका धेरै मुलुकहरूमा तामाङ समुदायको उपस्थिति पाइन्छ।
इतिहासको कुरा गर्दा त झनै रोचक तथ्यहरू सुनिन्छ नि। केही अध्ययनले त काठमाडौँ उपत्यकामा 30,000 वर्ष पहिलेदेखि नै मानव बसोबास थियो र त्यहाँ भेटिएका ढुङ्गे हतियार तामाङ पुर्खाकै हुन सक्छन् भन्छन् रे।
त्यो एउटा अनुमान भयो। अर्को एउटा रमाइलो भनाइ चाहिँ लिच्छवीकालसँग जोडिन्छ।
कस्तो भनाइ?
जब तिब्बती राजा स्रङचङ गम्पोले नेपालकी राजकुमारी भ्रिकुटीसँग विवाह गरे नि, त्यति बेला सँगै आएका घोडाचढी सैनिकहरू नै पछि तामाङ भए भन्ने पनि छ।
ए हो र?
हजुर, कतिपयले त उनीहरूलाई मञ्जुश्रीसँगै नेपाल आएको भनेर पनि मान्छन्। भनेपछि यी विभिन्न कथाहरूले के देखाउँछ भने यिनीहरूको उपस्थिति यहाँ निकै पुरानो हो।
तर यति लामो इतिहास बोकेको समुदाय भए पनि ऐतिहासिक रूपमा हेर्दा राज्यबाट भने उनीहरू अहिले उपेक्षित र शोषितै भएको पाइन्छ, होइन?
त्यो चाहिँ एकदमै दुखद पक्ष हो।
हो नि। तर यही उपेक्षाका बीच पनि उनीहरूले आफ्नो लोक संस्कृति र कलालाई जसरी जीवन्त राखे, त्यो चाहिँ साँच्चै प्रशंसा गर्न लायक छ।
एकदमै।
र त्यही समृद्ध लोक संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो हो सेलो, जसमा आज हामी कुरा गर्दैछौँ।
ल, त्यसो भए लागौँ सेलोतिर। सेलो भन्नाले खासमा के बुझिन्छ त? यो शब्द कसरी आयो होला?
सामान्यतया सेलो भन्दाखेरि तामाङ समुदायले गाउने एउटा विशेष प्रकारको लोकगीत वा त्यसको लयलाई बुझाउँछ जस्तो लाग्छ। गीत भन्दा पनि भाका वा धुन हो कि?
हो, तपाईँले ठिक भन्नुभयो, लय वा भाकालाई नै बढी बुझाउँछ। अब यसको नाम कसरी रह्यो भन्नेमा चाहिँ स्रोतमा दुईवटा मुख्य धारणाहरू भेटिन्छन्। एउटा मत के छ भने संस्कृत भाषाको शैली शब्द थियो नि, त्यही अपभ्रंश भएर सेलो बन्यो होला भन्ने।
ए, संस्कृतबाट।
तर तामाङ भाषाकै जानकारहरू चाहिँ यो तिब्बती भाषाबाट आएको हुन सक्ने तर्क गर्छन्। उहाँहरूका अनुसार तिब्बती भाषामा स्न्या भन्ने शब्द छ, जसको अर्थ सुन्नु वा कान हुन्छ।
स्न्या।
स्न्या अनि लुको अर्थ गीत, यो दुईटा मिलेर स्न्यालु भयो रे, मतलब सुनिने गीत। त्यही स्न्यालु बिस्तारै अपभ्रंश हुँदै सेलो भयो भन्ने उहाँहरूको तर्क छ।
खै, तामाङ भाषाकै जानकारहरूको तर्क अलि बढी स्वाभाविक सुनिन्छ नि, होइन त?
हो नि, उनीहरूकै संस्कृतिसँग जोडिएको शब्द भएपछि।
अनि एउटा कुरा, तामाङ भाषामा गाइने सबै गीतलाई सेलो भन्छन् त कि केही फरक छ?
यहाँनिर एउटा सानो तर महत्त्वपूर्ण भिन्नता छ। स्रोतले के भन्छ भने तामाङ भाषामै गाइएका गीतहरूलाई चाहिँ तामाङ ह्वाई भनिन्छ।
ह्वाई।
हजुर, ह्वाईको अर्थ गीत। तर जब त्यही तामाङ लय वा भाका प्रयोग गरेर प्राय नेपाली, मतलब खस भाषामा गीत गाइन्छ नि, त्यसलाई चाहिँ सेलो भन्ने चलन बढी छ।
ए, भनेपछि लय तामाङकै तर भाषा नेपाली हुँदा सेलो भयो।
हो, प्राय त्यस्तो देखिन्छ।
अनि अर्को कुरा डम्फु। त्यो एकातर्फ छालाले मडिएको गोलो बाजा, त्यो बिना त सेलोको कल्पनै गर्न सकिन्न भन्छन् नि।
एकदम। डम्फु र सेलोको सम्बन्ध त नङ र मासु जस्तै हो। यो सेलोको अभिन्न अङ्ग नै मानिन्छ। र रमाइलो कुरा के छ भने यो डम्फु र सेलो कसरी सुरु भयो भन्ने बारे एउटा निकै प्रचलित र सुन्दर जनश्रुति पनि छ तामाङ समुदायमा।
ए हो र, कस्तो जनश्रुति, सुनौ न त।
कथा यस्तो छ रे, एक समय एकजना तामाङ ठिटो शिकार खेल्न जंगल गएछन्। त्यहाँ उनले एउटा डाँफे चरा देखेछन्। त्यो डाँफेले आफ्नो पोथी मुनाललाई रिजाउन कम्मर मर्कै मर्कै नाचिरहेको रहेछ।
वाह!
त्यो देखेर ती युवकलाई यस्तो रमाइलो लागेछ कि उनलाई पनि आफ्नो प्रेमिकालाई त्यसै गरी खुसी पार्न नाच्ने रहर जागेछ।
तर नाच्नलाई बाजा त चाहियो।
हो त।
अनि के गरेछन् त उनले, बाजा कहाँबाट ल्याए?
त्यही बेला उनको नजर एउटा घोरलमा परेछ, पहाडी बाख्रा। उनले धनुषवाणले त्यसलाई मारेछन्।
ए,
अनि त्यसैको छाला काटेर सुकाएर काठको एउटा गोलो घेरामा टाँसेर एउटा बाजा बनाएछन्। हो, त्यही बाजा नै डम्फु थियो रे।
कस्तो सृजनात्मक उपाय। अनि त्यसपछि नाच्न थाले होलान्।
हो नि, त्यही भर्खर बनाएको डम्फु बजाउँदै डाँफेले जस्तै कम्मर मर्काउँदै उनी सेलो गाउन र नाच्न थालेछन्। संयोगले के भयो भने उनलाई भेट्न उनकी प्रेमिका पनि त्यही आइपुगेछन्।
ए,
प्रेमीको त्यो नाच र गीत देखेर उनी पनि मक्ख परेछन् र सँगै नाच्न थालेछन्।
अनि
अनि त्यही डम्फुको ताल र सेलोको भाकामा नाच्दा गाउँदा उनीहरूको प्रेम झन गहिरो भएर गयो रे। पछि विवाह पनि भयो रे।
वाह, यो कथाले त कति धेरै कुरा बतायो। डम्फु कसरी बन्यो, सेलो गीत किन प्रेमसँग जोडियो, अनि त्यो सेलो नाचमा कम्मर मर्काउने शैली कहाँबाट आयो भन्ने पनि सङ्केत गर्यो। साँच्चै अर्थपूर्ण रहेछ यो त।
हो नि, यसले सेलो, डम्फु र नाचको त्यो सम्बन्धलाई निकै सुन्दर ढङ्गले देखाउँछ। अब यो सेलो गीतको संरचना, गाउने शैलीहरू र यसमा कस्ता विषयवस्तु हुन्छन् भन्नेतिर लागौँ है त।
हुन्छ, गीतको संरचना कस्तो हुन्छ? सामान्य गीत जस्तै हो कि केही फरक छ यसमा?
संरचना त सामान्यतया अरू लोकगीतहरू जस्तै नै हुन्छ। स्थायी हुन्छ, जसलाई रिफ्रेन भनिन्छ, अनि अन्तराहरू हुन्छन्, भर्सहरू। स्थायी खण्ड चाहिँ बारम्बार दोहोऱ्याइन्छ। यसको एउटा फाइदा के छ भने जब दोहोरी गाइन्छ नि, स्थायी गाउँदै गर्दा अर्को पक्षलाई जवाफ सोच्न वा अर्को अन्तरा बनाउन अलि समय मिल्छ के।
ए, त्यो त हो। जस्तै एउटा उदाहरण दिनु न स्थायीको।
जाउँ भन्छ यस्तो के।
रमाइलो रहेछ। यो त भयो संरचना। अनि गाउने शैली नि, एक्लै मात्र गाइन्छ कि समूहमा कि कसरी?
दुवै तरिकाले गाइन्छ। पहिलो शैलीलाई एकल भन्न सकिन्छ। नामले नै थाहा हुन्छ यो एक्लै हुँदा गाइने।
जस्तै?
जस्तै वनपाखा जाँदा, गोठालो जाँदा, मेलापातमा काम गर्दा, यस्तो बेलामा प्राय मनका बह, एक्लोपन, दुःख वा विरहका भावना पोख्नलाई यो गाइन्छ। यसमा डम्फु र नाच अनिवार्य हुँदैन।
ए,
लय पनि भावअनुसार ढिलो, मध्यम वा छिटो हुन सक्छ। जस्तै विरहको भाव बोकेको एउटा एकल सेलो यस्तो हुन सक्छ। छाड्यो हिमाल मुजुरलाई, मधेस छोड्यो मुनालले, कहिले भेट नहुने सम्झी मनै खुब रुने।
ओहो, मन छुने रहेछ। अनि अर्को शैली चाहिँ?
अर्को प्रमुख शैली हो दोहोरी। यो चाहिँ दुई पक्षबीच, प्राय युवा युवतीहरूबीच सवाल जवाफको रूपमा गाइन्छ।
ए, दोहोरी त रमाइलो हुन्छ होला।
हुनी मेलापात, चाडपर्व, रोदीघर जस्ता सामाजिक जमघटहरूमा यो निकै लोकप्रिय छ। दोहोरीमा चाहिँ डम्फु र नाच लगभग अनिवार्य नै हुन्छन्। लय पनि प्राय मध्यम वा तीव्र हुन्छ, जसले गर्दा माहौल एकदम रमाइलो र उत्साहपूर्ण बन्छ। यसमा ठट्टा, ख्यालठट्टा, प्रेम प्रस्तावदेखि लिएर कतिखेर सामाजिक सन्देशहरू पनि हुन सक्छन्।
भनेपछि दोहोरी चाहिँ बढी अन्तर्क्रियात्मक र जीवन्त हुने भयो। अब लागौँ विषयवस्तुतिर। सेलो गीतमा कस्ता कस्ता कुराहरू समेटिन्छन् त? के यसलाई वर्गीकरण गर्न सकिन्छ?
सकिन्छ। बालकृष्ण शर्माको लेखले विषयवस्तुको आधारमा तामाङ सेलो गीत मतलब व्हायलाई मुख्य चार प्रकारमा बाँडेको छ।
तर मेरो विचारमा यी चार प्रकारलाई छुट्टा छुट्टै हेर्नुभन्दा पनि यिनीहरूले समग्र तामाङ जीवनलाई कसरी समेट्छन् भन्ने बुझ्नु बढी महत्त्वपूर्ण छ जस्तो लाग्छ।
त्यो कसरी? अलि प्रश्न पार्नुहोस् न।
हेर्नुहोस् न, सेलो गीतहरूले एकातिर ठोङ्रा भुवाई मार्फत जातीय इतिहास, सृष्टिकथा, देवी देवता, सामाजिक परम्परा जस्ता अलिक गम्भीर र आनुष्ठानिक विषयहरू बोकेका छन्। यो चाहिँ चाडपर्व, पूजाआजामा गाइन्छ।
ए, धार्मिक र ऐतिहासिक कुराहरू भए।
हो।
अर्कोतिर ताम्बा काइतेन वाही छ। यो चाहिँ ताम्बा मतलब समाजका ज्ञानी पुरोहित वा संस्कृतिविद भनौँ, उहाँहरूले जीवनका महत्त्वपूर्ण संस्कारहरू जन्म, नामकरण, छेवर, विवाह, मृत्यु यस्ता अवसरमा जीवनोपयोगी उपदेश दिन गाउनुहुन्छ।
भनेपछि जन्मदेखि मृत्युसम्मका संस्कारसँग जोडिएका गीतहरू भए यी।
बिल्कुल। अनि तेस्रो साङ्गे वाइले चाहिँ नितान्तै धार्मिक र आध्यात्मिक पक्षलाई समेट्छ। जन्म, मृत्यु, कर्मफल, स्वर्ग नरक जस्ता विषयमा केन्द्रित भएर देवीदेवताको आराधना गर्ने, आशीर्वाद माग्ने, पाप मुक्तिको कामना गर्ने यस्तो खालको हुन्छ।
आध्यात्मिक गीतहरू।
हो। र चौथो चाहिँ फाप्रे वाइ। यो सायद सबैभन्दा बढी सुनेको र गाइएको प्रकार होला।
ए हो र?
यसले चाहिँ मायाप्रीति, युवा युवती बीचको प्रेमिल संवाद, विरह, खुसी, हाँसो ठट्टा जस्ता मतलब दैनन्दिन जीवनका रमाइला र मानवीय भावनाहरूलाई समेट्छ। यो खास गरी रमाइलो जमघट र मेला पर्वमा नाचगान सहित प्रस्तुत हुन्छ। ओहो, यसको मतलब त सेलो गीत तामाङ जीवनको हरेक पक्षमा धार्मिक अनुष्ठानदेखि सामाजिक संस्कार, आध्यात्मिक चिन्तनदेखि लिएर प्रेम र मनोरञ्जनसम्म अभिन्न रूपमा जोडिएको रहेछ।
हो नि।
यो त एउटा गीत मात्र नभएर जीवनशैलीकै ऐना जस्तो भयो त।
तपाईले एकदम ठिक समात्नुभयो। यो वर्गीकरणले देखाउने मुख्य कुरा नै यही हो, सेलो तामाङ संस्कृतिको कति गहिरो र अभिन्न अङ्ग हो भन्ने कुरा। अब अलिकति यसको साहित्यिक सौन्दर्यतिर पनि जाउँ न त। यी लोकगीतहरूमा काव्यिक गुण कस्तो पाइन्छ?
लोकगीत भए पनि पक्कै कलात्मकता त हुन्छ नै होला नि।
अवश्य हुन्छ। सेलो गीतहरू लोक साहित्यका निकै सुन्दर उदाहरण हुन्। यिनमा सरल तर प्रभावकारी भाषा हुन्छ अनि शब्दालङ्कार जस्तै अनुप्रास, तुकबन्दी अनि अर्थालङ्कार जस्तै उपमा, रूपक, अतिशयोक्तिको पनि कलात्मक प्रयोग पाइन्छ।
जस्तै?
जस्तै प्रकृति, स्थान, मानवीय भावनाहरूलाई बिम्ब र प्रतीकको माध्यमबाट जीवन्त रूपमा प्रस्तुत गरिएको हुन्छ। अघि भने जस्तो गङ्गा जस्तो आयु होस् मा उपमा भयो वा कहिलेकाहीँ सुनको ताल्चा मारेर 10 महिना राख्दा मनभित्र यस्तो भन्दा प्रेमको गहिराई देखाउन अतिशयोक्तिको प्रयोग भयो।
कस्तो राम्रो। अनि भाव र रसको हिसाबले नै सबै खालका भाव पाइन्छन्।
पाइन्छन्। भावको हिसाबले पनि विविधता छ। माया, प्रेमका गीतमा श्रृङ्गार रस भयो, वीरता या साहसका कुरा गर्दा वीर रस, दुःख पीडा व्यक्त गर्दा करुण रस, जीवनको नश्वरता वा वैराग्यका कुरा गर्दा शान्त रस अनि कहिलेकाहीँ अचम्म लाग्दा कुरा गर्दा अद्भुत रसको समेत प्रयोग भेटिन्छ।
ए,
जस्तै अघिको त्यो एकल सेलो थियो नि, छाड्यो हिमाल मुजुरलाई, त्यसमा करुण रस थियो। त्यस्तै बाबाको छोरो भएर चार दिशा गएर धनको सङ्ग्रह गर्नेछु जस्ता पंक्तिमा वीर रस झल्किन्छ।
यसको मतलब सेलो गीत साहित्यिक रूपले पनि निकै सम्पन्न रहेछ। अब यसको साङ्गीतिक पक्ष लय र तालबारे पनि अलि कुरा गरौँ न। डम्फुको भूमिका त महत्त्वपूर्ण छँदैछ।
हो, सेलोको लय र ताल त यसको प्राण नै हो। डम्फुले यसको आधारभूत ताल दिन्छ। प्राय ट्याग ढुङढुङ वा ताक धिनधिन जस्ता बोलमा बजाइन्छ डम्फु। तर गीतको भाव, गाउने वा नाच्नेको शैली अनि परिस्थिति अनुसार सेलोको लय ढिलो पनि हुन सक्छ, मध्यम पनि वा निकै छिटो विद्युत गतिमा पनि हुन सक्छ।
अनि नाचको शैली त त्यही जनश्रुतिसँग जोडियो होइन त, कम्मर मर्काउने?
बिल्कुल। डम्फु बजाउँदै विशेष गरी कम्मरलाई एकदम लचकदार रूपमा मर्काउँदै कहिलेकाहीँ फनफनी घुम्दै नाच्नु सेलो नाचको प्रमुख विशेषता हो। यो शैलीले गीतको भाव र लयलाई शारीरिक रूपमा अभिव्यक्त गर्छ र हेर्नेलाई पनि आकर्षित गर्छ।
यस्तो समृद्ध परम्परा कसरी चलिआएको छ त? सेलो कहिले र कसरी गाइन्छ वा नाचिन्छ, यसको कुनै विधिविधान छ?
छ। परम्परागत रूपमा हेर्ने हो भने सेलो जहिले पायो त्यहीले गाइने चलन चाहिँ होइन।
यसका खास अवसरहरू छन्।
जस्तै?
जस्तै तामाङहरूको महान पर्व लोसार भयो, अरू पूजाआजा भए, विवाह, छेवर जस्ता सामाजिक तथा धार्मिक संस्कारहरू अनि उत्सवहरूमा यसको विशेष प्रस्तुति हुन्छ। छ। सेलो गाउने र डम्फुरो बजाउने मुख्य व्यक्तिलाई डम्फुरे भनिन्छ। उहाँहरू समाजमा सम्मानित पनि हुनुहुन्छ। गाउनु अघि डम्फुरेले विधिपूर्वक सगुन राख्ने चलन पनि छ।
ए।
प्रस्तुतिको सुरुमा आमालाई होइ आमालाई भन्दै मङ्गलाचरण जस्तो गरिन्छ। उपस्थित पाहुनाहरूलाई लासो मतलब नमस्ते भनेर सम्मान व्यक्त गरिन्छ। अनि गीत र नाचको बीचमा शरीर मर्काउने, घुम्ने जस्ता क्रियाहरू हुन्छन्। अन्त्यमा चाहिँ म्हेल्ला है म्हेल्ला, जसको अर्थ धन्यवाद वा बिदा हुन्छ, त्यसो भनेर समापन गरिन्छ।
निकै व्यवस्थित र सांस्कृतिक महत्व बोकेको परम्परा रहेछ यो त। तर आजको दिनमा यसको अवस्था कस्तो छ त? के यो परम्परा पहिले जस्तै जीवन्त छ कि केही चुनौतीहरू छन्?
दुःखको कुरा यहाँनिर चाहिँ अलि चिन्ता गर्नुपर्ने ठाउँ छ। स्रोतले पनि सङ्केत गरे अनुसार आधुनिकता, बजार संस्कृति र विशेष गरी पश्चिमी सङ्गीतको प्रभावले गर्दा सेलो जस्ता मौलिक लोक संस्कृतिहरू सङ्कटमा पर्दै गएका छन्।
हो र?
हो, नयाँ पुस्ताको रुचि घट्दै जानु, पुराना जान्ने सुन्ने मान्छेहरू कम हुँदै जानु र यसको संरक्षणमा पर्याप्त ध्यान नपुग्नु जस्ता मुख्य चुनौतीहरू देखिन्छन्।
यो त गम्भीर समस्या हो नि। यसलाई जोगाउन केही प्रयासहरू भएका छैनन् त, तामाङ समुदायबाट वा अरू निकायबाट?
प्रयासहरू त अवश्य भएका छन्। तामाङ समुदाय आफैले अनि विभिन्न सङ्घ संस्थाहरूले सेलो गीत, नाच र डम्फु बाजाको संरक्षण, प्रवर्धन र अभिलेखीकरण मतलब डकुमेन्टेसन गर्ने काम गरिरहेका छन्।
त्यो त राम्रो कुरा भयो।
तर चुनौतीको आकार हेर्दा र स्रोत साधनको सीमिततालाई विचार गर्दा यी प्रयासहरू अझै पर्याप्त हुन सकेका छैनन् जस्तो देखिन्छ। यो अमूल्य सांस्कृतिक सम्पदालाई लोप हुनबाट जोगाउन अझै धेरै ठोस र सहकार्यमा आधारित पहल आवश्यक छ।
सेलोको आफ्नै मौलिकता छ कि यो अरू नेपाली लोकनाच जस्तै देउडा वा मारुनी जस्तै हो भन्ने पनि कतै सुनिन्छ नि, के भन्नुहुन्छ?
बाहिरबाट हेर्दा, सतही रूपमा हेर्दा कहिलेकाहीँ झुक्किन सकिन्छ। सुदूरपश्चिमको देउडा वा मध्यपश्चिमको मारुनी नाचको झल्को दिन सक्छ, तर गहिरिएर हेऱ्यो भने सेलोको आफ्नै विशिष्ट भाका छ, लय छ, नाचको शैली फरक छ, डम्फुको प्रयोग छ अनि यसको सांस्कृतिक सन्दर्भ पनि बिल्कुलै फरक छ। यसको मौलिक पहिचान एकदमै स्पष्ट छ।
आजको यो गहिरो विमर्शबाट हामीले तामाङ सेलोको बारेमा धेरै कुरा जान्ने मौका पायौँ। यसलाई सारमा भन्नुपर्दा के भन्न सकिन्छ होला?
सारमा भन्नुपर्दा तामाङ सेलो गीत र नाच भनेको केवल मनोरञ्जन मात्र होइन, यो त तामाङ जातिको आत्मा जस्तै हो। उनीहरूको पहिचान, उनीहरूको इतिहास, सामाजिक जीवन, दुःख सुख, प्रेम, आस्था, यी सबै कुरा अभिव्यक्त गर्ने एउटा शक्तिशाली र जीवन्त माध्यम हो। यसमा प्रकृति प्रेम, सामाजिक मूल्यमान्यता र महिला पुरुषको समान सहभागिताको पनि सुन्दर झलक पाइन्छ।
र यसको संरक्षण गर्नु भनेको एउटा गीत वा नाच मात्र जोगाउनु होइन, यो त एउटा सिङ्गो समुदायको सांस्कृतिक धरोहर र पहिचानलाई नै जीवन्त राख्नु हो, होइन त?
बिल्कुल। त्यसैले यसको संरक्षणका लागि यसलाई राम्रोसँग अभिलेखीकरण गर्ने, नयाँ पुस्तालाई सिकाउने, हस्तान्तरण गर्ने र यसको निरन्तर अभ्यास गर्ने वातावरण बनाउनु एकदमै आवश्यक छ।
ठिक हो। आजको विमर्शको अन्त्यमा श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर जाँदैछौँ। तामाङ सेलो जस्ता नेपालका अनगिन्ती मौलिक तर लोपोन्मुख अवस्थामा पुगेका लोक संस्कृतिहरूलाई आजको डिजिटल युग र प्रविधिको प्रयोग गरेर कसरी अझ प्रभावकारी रूपमा संरक्षण गर्न सकिएला र यसमा व्यक्ति, समुदाय र राज्यको भूमिका के हुन सक्छ, यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।